पावरवालाले मिचेको सार्वजनिक जग्गामा डोजर चलाउँदै बालेन एका बिहानै दिए यस्तो संकेत।
उहाँ चाहिँ नि नापीको हाकिमै हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ नि पहिला हाम्रो यही मालपोतको नापीको हाकिम हुनुहुन्छ। उहाँले फेरि हामीले जुन भट्काइ फेरि फेरि उहाँ अगाडि आउनुहुन्छ, उहाँले पनि स्टे अर्डर लिएर आउनुभयो। मैले अनि साह्रै दुःख लाग्दो कुरा क्या, जो एउटा नापीको हाकिम हो, उहाँले जो नापीको हाकिम आफै हुन हुन पनि मिचिरहेको छ। हेर्नु, यहीँ छ, यहीँ तल छ, यहीँ छेउमै छ, यहाँ चाहिँ दुःख लाग्दो क्या।
राजेश ऐराज पूर्व प्रमुख जो हुनुहुन्छ, प्रदेश प्रमुख मध्य प्रदेशको, उहाँको घरमा डोजर चलाउन तपाईँहरूले स्टार्ट गरिसक्नु भयो नि त?
हामी सबै राजु पाण्डे, मेयर साहब सबैसँग हामी सल्लाह गरेर, वडा अध्यक्षसँग हामी सब सल्लाह गरेर हामी डोजो ल्याइसकेको थियौँ। उहाँले स्टे अर्डर लिएर ओडामा आउनुभयो।
हजुर।
एउटा दुःख लाग्दो कुरा क्या, जसले मिचिरहेछ, जसले राज्यको सम्पत्ति मिचिरहेछ, त्यो हामीले यकिन गरेर हामीले सबै नापीबाट ल्याएर सबैबाट यकिन गरेर हामीले भड्काउने समयमा चाहिँ नि स्टे अर्डर ल्याइदियो क्या।
चलाउँदै
यो सार्वजनिक जग्गामा हामीले 2 वर्ष अगाडि नै डोजर लगाइसकेको हो।
हजुर।
यो उहाँहरू आफैले चाहिँ नि यो हटाएर जान्छु भनेर चाहिँ नि हामीले छोडेको, अहिलेसम्म नहटाएको भएर हाम्रो यो पार्कको टेन्डर लागिसकेको भएर यो पार्क बनाउनलाई चाहिँ लेभल मिलाउन नमिलेको भएर हामीले संरचनामा फेरि डोजर लाउँदैछौँ।
हजुर।
तपाईँको सार्वजनिक जग्गा हडपेर बसेको ठाउँमा त्यसलाई चाहिँ व्यवस्थित गरेर स्पोर्ट बनाउनु त्यो त राम्रो कुरा हो नि।
हजुर।
तपाईँलाई कस्तो लाग्छ भन्नु न, यो त राम्रो कुरा हो त।
हो।
दर्शकवृन्द देख्न सक्नुहुन्छ, अहिले हामी तपाईँलाई भद्रकुमारी घले आश्रम, जहाँ चाहिँ भद्रकुमारी घले स्पोर्ट्स पार्क बन्दैछ, यहाँ भएको यो एउटा घर अहिले काठमाडौँ महानगरपालिकाले भत्काइरहेको छ। विशेष गरी सरकारी जग्गा मिचिएका ठाउँहरूमा पनि काठमाडौँ महानगरपालिकाले धमाधम डोजर चलाउन कामहरू अगाडि बढाएको छ र देख्न सक्नुहुन्छ यो ठाउँमा भद्रकुमारी घले स्पोर्ट्स पार्क बन्नको लागि सबै कुराहरू प्रक्रियाहरू पुगिसकेको, टेन्डर लागिसकेको अवस्थामा यो घर सिङ्गो यहाँ ठडिरहेको अवस्थामा अहिले यसलाई भत्काउनको लागि काठमाडौँ महानगरपालिकाले धमाधम डोजर चलाइरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। पहिले भद्रकुमारी घले आश्रम यहाँ रहेको थियो र उहाँले नै यहाँ संरक्षण गरिदिएको भन्ने आधारमा अहिले काठमाडौँ महानगरपालिकाले यहाँ भद्रकुमारी घले स्पोर्ट्स पार्क बनाउँदैछ। एकदमै राम्रो व्यवस्थित खालको पार्क यहाँ बन्दैछ।
तपाईँहरूले त यो खोला करिडोरको त घर त देख्नै भएन, डोजर चलाइदिइहाल्नुहुन्छ, किन हो?
होइन, त्यस्तो होइन, यो कुनै यो नेपाल सरकारको नाममा भएको हो, कुनै व्यक्तिको हामीले छोएको छैन।
हजुर। हजुर।
यो चाहिँ हामीले 2 वर्ष अगाडि पनि, तपाईँले देख्न 2 वर्ष अगाडि पनि हामीले यो भड्काएको हो। अलिअलि भड्काउँदाखेरि उहाँले आफै फेरि भड्काउँछु भनेर 2 वर्षसम्म यतिकै रह्यो। अब यो हाम्रो ठेक्का लागिसक्यो। अब यो ठेक्का काम गर्नलाई चाहिँ हामीलाई यो अप्ठ्यारो भएर जिरोदेखि हामीले लानु पऱ्यो।
हजुर।
त्यही भएर यो चाहिँ नि यसलाई चाहिँ नि समाएको मात्र हामी गुम्बा र यही आश्रमलाई चाहिँ एउटा बिल्डिङ बनाउने भन्ने हाम्रो 2-3 चोटि चाहिँ नि कुराकानी भइसक्यो। यो विषयमा मेयर साहबसँग पनि दुई चारचोटि हामी छलफल गरिसकेका छौँ। त्यहाँ हाम्रो अर्को बिल्डिङ बन्यो भने उहाँहरूले पनि यो खाली गरेर यसलाई चाहिँ एउटा खेलकुदकै मैदानको रूपमा राख्ने भन्ने हाम्रो कुरा चाहिँ नि छलफल चाहिँ भइरहेछ। यसलाई चाहिँ हामी प्रक्रियामा गइरहेको छौँ हामी।
हजुर। 2 वर्ष अगाडि सुरुवातमा डोजर चल्दा भद्रागले सेवा सदनको गेटदेखि स्कुलहरू विभिन्न संरचनामा डोजर चल्दै गर्दाखेरि लगभग दर्जनौँ व्यक्तिहरू यहाँको अघि पछि चाहिँ एकदमै विरोधमा पनि आएका थिए। ती विरोधका स्वरहरू कहाँ पुगे अहिले?
होइन, यसमा विरोध गर्न पनि कुनै आवश्यकै छैन क्या, किनभने यो नेपाल सरकारको जग्गा हो होइन।
हजुर।
ठिक छ, हामीले आमालाई हामीले धन्यवाद दिइरहेछौँ।
हजुर।
उहाँले जुन संरक्षण गरेर राख्नु भएको थियो, यो 5 रोपनी 10 आना छ अहिले, उहाँले संरक्षण गरेर राख्नुभयो। त्यसपछि उहाँसँग हामीले सहकारीसँग भने हामीले कसैलाई अन्याय गरेर लखाटेको छैन। उहाँको स्कुल आफ्नै ठाउँमा लगेर चलाए, अहिले पनि स्कुल चलिरहेछ, यहाँ 29मा छ। जुन भद्रघर आमाले चलाइराख्नु भएको त्यो स्कुल 29मा चलिरहेछ
अहिले घर त यहाँहरूले मजाले डोजर लगाउनु भयो होइन, स्पोर्ट्स पार्क चाहिँ अब निर्माणको कार्य कतिको छिटो हुन्छ होला त? ठेकेदार भने जस्तो पऱ्यो कि परेन कि हो?
होइन। त्यसैको लागि तपाईँले देख्नुभएको छैन, अस्ति हामीले भर्खरै हप्ता दिन अगाडि हामीले शिलान्यास गरेँ। अब यो हाम्रो काम एकदमै यसलाई चाहिँ किनभने लेभल मिलाउनु पऱ्यो, त्यो सबै गर्नको लागि यो हाम्रो एकदमै पहिला जस्तो त्यो हुँदैन क्या अहिले। अहिले सबै जेनेरेसन सब फरक भइसक्यो।
तपाईँहरूले यहाँ लगानी चाहिँ कति 1 करोड 88 लाख कति
हाम्रो 2 करोड चान्चुनमा 2 करोड कति ऊ टेन्डर गराएर 1 करोड 88 लाखमा चाहिँ नि उहाँले टेन्डर बिड गर्नुभयो। अब पहिला जस्तो तपाईँले हेर्नु त्यहाँ बाटोहरू हेर्नुहोस्, ठेक्का लिन्छ, ठेक्का लिएपछि वर्षौँ त्यो हामी भक्तपुरकै बाटो धेरै त भक्तपुर जाँदाखेरि हेर्नु उता त्यहाँदेखि माथि ठेक्का लियो, त्यहाँ त पैसा लियो, वर्षौँसम्म त्यहाँ कामै हुँदैन।
हो? हजुर।
अब त्यस्तो हुँदैन, हामी आफै जनप्रति बसेर ठेकदारलाई राखेर हामी आफै खटेर यसलाई चाहिँ नि 1 वर्षको अघि हो, हामी 1 वर्षभन्दा नै अगाडि नै सकाउने यसमा लागिरहेको छौँ। हामीले आउनुभएको
यी नजिकै यतै 100 मिटर आसपास भने भिआइपीहरू जसले चाहिँ राज्यको उच्च पदस्थ व्यक्तित्व भएर पनि होइन व्यवहार सम्हालिसके, शासन गरे, उनीहरूले पनि मिचेको भन्ने सुनिन्छ।
मिचेको छ, मिचेको छ, 100% मिचेकै छ।
ठ्याक्कै भनिदिनुहोस् त कसले मिच्यो?
हाम्रो अहिले उहाँ जेलमा पनि हुनुहुन्छ, राइस अर्याल हो।
हजुर।
अनि उहाँकोमा जाँदाखेरि चाहिँ हामी डोजर पनि ठिक गरेको थियौँ।
हजुर।
उहाँले चाहिँ अब कस्तो भने अलिकति हामीलाई दुःख लाग्दो कुरा के छ भने स्टे अर्डर ल्याइदिन्छ क्या।
ए
अब कानुनभन्दा हामी माथि जान नपाउने, फेरि कानुन फेरि उहाँहरूले मिचिरहेछ।
तपाईँहरूले
फेरि कानुन जसले मिच्छ उसले नै फेरि स्टे अर्डर ल्याइरहेछ क्या। यहाँ चाहिँ दुःख लाग्दो क्या।
राजेश ऐराज पूर्व प्रमुख जो हुनुहुन्छ, प्रदेश प्रमुख मध्य प्रदेशको, उहाँको घरमा डोजर चलाउन तपाईँहरूले स्टार्ट गरिसक्नु भयो नि त?
हामी सबै राजु पाण्डे, मेयर साहब सबैसँग हामी सल्लाह गरेर, वडा अध्यक्षसँग हामी सब सल्लाह गरेर हामी डोजो ल्याइसकेको थियौँ। उहाँले स्टे अर्डर ल्याएर वडामा आउनुभयो।
हजुर।
एउटा दुःख लाग्दो कुरा क्या, जसले मिचिरहेछ, जसले राज्यको सम्पत्ति मिचिरहेछ, त्यो हामीले यकिन गरेर हामीले सबै नापीबाट ल्याएर सबैबाट यकिन गरेर हामीले भट्काउने समयमा चाहिँ नि स्टे अर्डर ल्याइदियो क्या।
त्यसपछि उहाँ मात्रै त होइन, यहाँ त अरू नेता सेताको पनि कुरा सुनिएको छ।
छ छ छ यहाँ ठुल्ठुलो बिल्डिङ छ, ठुल्ठुलो बिल्डिङ छ।
हान्नु त हान्नुभयो, कतिपय ठाउँमा कोट्याउनु पनि भयो।
होइन, हामी प्रक्रियामा छौँ अहिले पनि, हामी चुप लाएर बस्नेवाला छैन।
हजुर।
उहाँले स्टे अर्डर ल्याउनु भयो, कसरी ल्याउनु भयो त्यो हामी जानेनौँ। हामी पनि कानुनको पालना गर्छौँ र हामी फेरि कुन कानुनमा टेकेर हो, कहाँबाट जानुपर्ने हो, कुन ठाउँमा जानुपर्ने हो, त्यो ठाउँमा टेकेर हामी चाहिँ जसले यस्तो यो सार्वजनिक जग्गा मिचिरहेछ त्यो चाहिँ नि हामी हान्छौँ।
नापी मालपोतकै पनि कतिपय हाकिम भएर बसेकाहरूले पनि मिचेको हामीले सुनेका छौँ। तपाईँ आफैले पनि डोजर चलाएको हुनुहुन्थ्यो, तर फेरि कम्पाउन्ड लायो भन्ने हल्ला छ त।
हो, उहाँले फेरि पनि कम्पाउन्ड लाउनु भएको छ।
हजुर
फेरि हामीले सचिवज्यूलाई मैले हिजो पनि मैले भनेको छु, अहिले म काबा अध्यक्ष पनि हो, दाइ बाहिर जानुभएको छ। मैले अध्यक्षज्यूलाई स्पष्ट के भन्छु भने फेरि एकचोटि नापीमा पठाउनुहोस्, त्यसपछि सब त्यहाँ चाहिँ नि हाम्रो मिडिया सिडिया सबै लगेर उहाँ चाहिँ नि नापीको हाकिमै हुनुहुन्छ।
हजुर।
उहाँ चाहिँ नि पहिला हाम्रो यही मालपोतको नापीको हाकिम हुनुहुन्छ। उहाँले फेरि हामीले जुन भट्कायौँ फेरि फेरि उहाँ अगाडि आउनुहुन्छ, उहाँले पनि स्टे अर्डर लिएर आउनुभयो। मैले अनि साह्रै दुःख लाग्दो कुरा क्या, जो एउटा नापीको हाकिम हो, उहाँले जो नापीको हाकिम आफै हुन हुन पनि मिचिरहेको छ। हेर्नु, यहीँ छ, यहीँ तल छ, यहीँ छेउमै छ। हामीले भट्कायौँ भने भट्काएर उहाँको यति समय हजुर तपाईँको चिन्ह भनेर गर्दाखेरि उहाँ फेरि हामीसँग बाजेर गएर फेरि उहाँले चाहिँ नि यहाँ त डाइरेक्ट नलिकन हेटौँडाबाट पत्र ल्याउनु भयो।
ए
स्टे अर्डर यहाँबाट नलिकन उहाँले चाहिँ नि हेटौँडा मार्फत हुलाक मार्फत हामीलाई स्टे अर्डर ल्याइदियो।
चलाउँदै हुनु।
यो सार्वजनिक जग्गामा हामीले 2 वर्ष अगाडि नै डोजर लगाइसकेको हो।
हजुर
यो उहाँहरू आफैले चाहिँ नि यो हटाएर जान्छु भनेर चाहिँ नि हामीले छोडेको, अहिलेसम्म नहटाएको भएर हाम्रो यो पार्कको टेन्डर लागिसकेको भएर यो पार्क बनाउनलाई चाहिँ लेभल मिलाउन नमिलेको भएर हामीले संरचनामा फेरि डोजर लाउँदैछौँ।
हजुर।